हब्बाई हब्बाई पञ्चे गाउँका रोटा दुई दुईवटा रोटा खाने हो।
ले।
हलो ओह्रालिसकेका छन्। अब इन्चा अब कति दुख, मकै खानु परेन, मकै खानु पर्यो त खानु। हेलो नमस्ते, फेरि पनि तपाईँलाई स्वागत छ तेजेन्द्र विशी अफिसियल च्यानलमा भ्लगमा। आज म आइसकेको छु तपाईँको छेउमा। हामी गोरु जोत्दैछौँ, मकै लगाउँदैछौँ। आजको हाम्रो दिनभरिको वर्किङ काम भनेको नै यही हो। हामी मकै लगाउँछौँ। अब आजको काम भनेको सबै लाइभ गरेर देखाउँछौँ तपाईँलाई। अब हामीले गोरु जोडिसकेका छौँ। मकै पछाडिबाट छोरेटी कोही छ भने पठाइदिए पनि हुन्छ, यहाँबाटै पठाइदिने एउटा मकै हाल्ने छोरेटी चाहिएको छ। र यो अब मकै हामी लगाउँदैछौँ त कस्तो हुन्छ त हाम्रो आजको यात्रा। अब हामी आफ्नो कामतिर लाग्छौँ। बाँकी भिडियोहरू हेर्दै जानुहोला, स्किप नगरेर हेर्नुहोला। यस्तो मौसम पनि एकदमै चिसो छ यहाँको, एकदम ब्याकग्राउन्ड पनि एकदम चिसो भइरहेको छ। चिसोमा अब मकै सकै लगाएर गोरुले कतिको दुःख दिन्छ त अब हेरौँ। हलो ओह्रालिसकेका छन्। अब इन्चा अब कति दुःख दिन्छ गोरुले देख्न सक्नुहुन्छ। गोरु एकदमै हराम छ, गोरुभन्दा मान्छे झन् हराम छ कि जस्तै लागिरहेछ मलाई। सक्नुहुन्छ हलो इन्चा लागिसक्यो। अब एक सियोमा अब कसरी जोत्दो रहेछ नि त। मकै हाल्ने मान्छे चाहिएको छ यहाँ चाहिँ। इल्चा इल्चा चल इल्चा, यसरी गाउँमा जोतिन्छ नि। ए गोरुले दुःख दिन्छ कि के आज लास्टै। गोरुले राम्रो बाटो पाएको छ। अब सियो पनि यसरी जोत्छन् हाम्रो गाउँतिर। हलो पनि एकदमै राम्रो छ। अनि यता मल उल्झिने मान्छे एकदमै आङ्ला पनि छैनन् अरे, भाउजू एकदमै सबैजनाहरू छन् यतातिर। काम नभएका कुकुरहरू पनि यतातिर छन्। यतातिर हुनुहुन्छ हाम्रो दाई, अनि यतातिर हुनुहुन्छ हाम्रो मम्मी, सबैजनाहरू छन्। म चाहिँ यसो भिडियो सिडियो बनाउने अब काम त छ। अब मल उल्झिन्छु मैले, यसरी मल उल्झिनुपर्छ क्या गाउँघरतिर। दुःख नगरे सुख हुन्छ त भने। आज यसरी दुःख गरेन भने भोलि कहाँबाट मकै फल्छ त? अनि मकै खानु परेन, मकै खानु पर्यो त। खानु पर्नेको लागि अहिले यसरी नाच्नु पर्यो लट्ठी समाएर। म जस्तो
यसरी फाल्छौँ।
तपाईँको गाउँमा यसरी छर्नुहुन्छ भने कमेन्ट गर्नु होला। कुन कुन ठाउँदेखि हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ भ्लग, कुन कुन ठाउँमा खेती गरेपछि तपाईँको के मकै हुन्छ। अब मैले जोत्दैछु, कसरी जोत्छु अब हलो समात्नु पर्यो यसरी,
ल।
यसरी जोत्ने हो नि त यसरी।
No, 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 no.
चल चल चल। फाइनली मकै सकै लगाएर सकिसकेको छ। अब यतातिर अब हामी चाहिँ अब खाना खान जान्छौँ। गोरुसोरु अब खोलिसकेका छौँ यतातिर। हाम्रो काम आजको मकै लगाउने सकियो। बाँकी जोतेर देख्न सक्नुहुन्छ हामीले यसरी मकै लगाएका थियौँ। अब गोरु मार्ने त होइन, गोरु एकदम हराम छ। हरामखोर गोरुले पनि जे होस् मकै चाहिँ राम्रै लगायो। अब चाहिँ यो मकै उम्रेपछि म भ्लग बनाउँछु फेरि। यत्रो ठुलो थियो, जोतेर सकाएपछि हामी अब उकालो लाग्छौँ गोरु यो जोत्ने। अनि यतातिर यहाँ चाहिँ हामीले जोतिसकेपछि अब खाना खान जाँदैछौँ। खाना खाएर अनि फेरि हामी आएर मकै लगाउँछौँ। अहिले भने खाना खान्छौँ। अब के छ खाना, रोटी भात खानुपर्छ। बिहानसम्म एकदमै चिसोले मारिरहेको थियो, तर अहिले भने गर्मीले सताइरहने अवस्था भएको छ। अब भर्खर घाम चर्यो, 10 बज्न 10:30 11 10:30 भइसकेको छ टाइम पनि। गर्मीले अब सताउँछ। यस्तो गर्मीमा पनि मकै लगाउनुपर्छ। बिहान त एकदमै चिसोले नलगाएपछि मकै अब पर्सि रोटी खान पाइँदैन, त्यसैले आजैदेखि काम गर्नु पर्यो। उकाली ओह्राली गर्दै आफ्नै गाउँ प्यारो मलाई आफ्नै घर प्यारो मलाई। खाना खान कराइसकेको छ, अब खाना खाने हो। रोटी खानुपर्छ कि राजु, गहुँको रोटी खाने। गर्मीले मारेको छ, घर आइसक्न लागिसकेको छ गाइज। देख्न सक्नुहुन्छ गाइज के छ त घरको अवस्था। गाउँ प्यारो लाग्छ मलाई। रोटी देख्न सक्नुहुन्छ, यो यति मोटा गाउँका रोटा, दुई दुईवटा रोटा खाने हो।
ले। अरू खाने भयो।
गाउँका रोटी यस्तै छन्।
सिना चिला यो पुरै आज जगला उठिहाल्ने। तल काफीका दर्जन चिसाका दर्जन झोला पठाइदिए अरे, स्कुल नजाने अरे।
भाइ दसवटी बाबा बताइ।
फाइनली खानासाना खाइयो है। खाना खाएर गाउँका रोटी खाएको, एक रोटीभन्दा ज्यादा खान सकेन कि अघि यति बाक्लो रहेछ अनि ज्यादा खान सकेन, पेट चाहिँ एकदम परेको छ। अब फेरि गएर आउटोमा हलो लिएर चाहिँ हब्बाई हब्बाई पञ्चे चल भनेर हिँड्नुपर्छ क्या भने गाह्रो छ नि त। गाउँमा खेती गर्ने भनेको एकदमै अप्ठ्यारो कुरा हो क्या। हुन त मान्छेहरू जागिर खाएको मान्छेहरू त कुर्सीमा बसेर चाहिँ ठ्याक्कै एउटा साइन हान्छ होला होइन, कुनै पनि काम पऱ्यो भने साइन हानेर चाहिँ त्यस्तै काम गर्छन् होला। तर हामी गाउँले भनेको त यसरी मलका खाडा लगाउने, यसरी मलका खाडा लगाउने हाम्रो काम भनेको यस्तै हो कि गाउँघरतिर कहिले गोठाला जाने, कहिले चाहिँ मल बोक्ने, कहिले घोगा लगाउने, सिजन सिजनमा गाउँमा चाहिँ काम परिरहन्छ नि त। गाह्रो छ हो क्या एकदमै गाउँमा बसेर। अब दुःख धेरै हुन्छ, तर न कसैले केही भन्छ, जवाफ दिने गाली गर्ने चाहिँ त्यस्तो नभए पनि तर दुःख चाहिँ धेरै छ कि गाउँघरतिर। Thank you very so much. आजको मेरो ब्लग यहीँ म अन्त्य गर्छु र मेरो ब्लग सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। Bye bye, best of luck, thank you.